Hello guys, good morning. फेरि पनि आइसकेको छु अर्को नयाँ ब्लग लिएर म चाहिँ हैन। मेरो गाडी चाहिँ यहाँ छ, म गाडीलाई फुल स्टार्ट गर्छु हैन। ल अहिले चाहिँ मैले गाडीलाई फुल स्टार्ट गरिसकेको छु। आज चाहिँ बिहान बिहान हैन चिसो नि त म देख्न सक्नुहुन्छ जस्तो म यस्तै यहाँ यो बल्को लगाएर बसिरहेको छु हैन। अब चाहिँ हामी यहाँदेखि तल घर जान्छौँ, घर गएर दाइलाई लिएर हामी चाहिँ बागदुलासम्म जान्छौँ है त गाइज।
धेरै दिनपछि आज भिडियो बनाउँदैछु म चाहिँ होइन, किन भन्दाखेरि म चाहिँ बिरामी भएको थिएँ नि त, झन्डै एक हप्ता जति बिरामी भएँ अनि आराम गरेँ मैले चाहिँ। अनि त्यस कारणले गर्दाखेरि भिडियो बनाउन पाइरहेको थिएन नि त मैले। अनि आज फेरि आइसकेँ होइन, आज फेरि भिडियो बनाउँदैछु होइन। अब म चाहिँ यहाँदेखि गएर घर जान्छु, अनि घर गएर चाहिँ दाइलाई लिएर हामी दुई भाइ भएर चाहिँ बागदुलासम्म जान्छौँ गाइज होइन। चाहिँ गाउँको बाटो जान्छु आज चाहिँ म, गाउँको बाटो हुँदै जान्छौँ हामी चाहिँ आज दाइलाई लिएर भेटौँला है त गाइज। अब ल गाइज, हामी चाहिँ अहिले दुई भाइ भएर फेदी आइपुग्न लागिसक्यो होइन। अहिले चाहिँ हामी तल फेदी आइपुग्न लागिसक्यौँ। अहिले चाहिँ दुई भाइ भएर चाहिँ आज हामी बागदुलातिर जाँदैछौँ। बागदुलासम्मको यात्रा आज चाहिँ हाम्रो। यहाँ चाहिँ एउटा झोलुङ्गे पुल पनि रहेछ होइन। त्यही बाटो त्यस्तै रहेछ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ खोलो, यो पानी चाहिँ रहेन रहेछ। यताबाट त्यो बाटो अलि राम्रो रहेछ होइन। गाइज मैले चाहिँ भिडियो एक हप्ता जति राखेन होइन, किन भन्दाखेरि म बिरामी भएको थिएँ नि त, ज्वरो आएको थियो। अनि त्यस कारणले गर्दाखेरि रेस्ट गरेर बसिरहेको थिएँ म चाहिँ, त्यही भएर भिडियो बनाउनु चाहिँ पाएन मैले। धेरै दिनपछि भिडियो बनाउँदैछु आज चाहिँ म होइन। चाहिँ चिसो छ हल्का हल्का, बिहानै निस्केको हामी चाहिँ दाइ र म भएर एउटा सानो सानो कामले गर्दाखेरि जाँदैछौँ आज चाहिँ हामी होइन। बिहानको समय छ नि त, घाम पनि लागेको छैन, त्यही भएर भ्यू पनि अलि राम्रो देखिरहेको छैन। खोलामा छौँ नि त हामी अहिले, अलि तल पुगेपछि देखाउँछु है त गाइज म तपाईँहरूलाई। देख्न सक्नुहुन्छ गाइज, भ्यू चाहिँ यस्तै छ, यस्तो दामी छ होइन यहाँ चाहिँ। तर घर चाहिँ, यो घर चाहिँ खतरा लाग्यो मलाई चाहिँ, पुरानो डिजाइनको घर यस्तो राम्रो लाग्यो नि। सबसे यहाँको सबसे ठुलो पिपलको बोट चाहिँ यही गाइज, देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ खतरा छ, एकदमै ठुलो होइन। अहिले चाहिँ त्यही हल्का हल्का घाम देखिरहेको छ माथि माथितिर, र तलतिर चाहिँ अझै लागेको छैन होइन, हुस्सु लागेर हल्का हल्का हुस्सु लागे जस्तो भएको छ। अहिले चाहिँ हामी ठ्याक्कै मच्छी बजार आइपुगिसक्यो होइन। अहिले चाहिँ मच्छीको चोकमा मच्छी बजार, मच्छी हो यहाँ चाहिँ, देख्न सक्नुहुन्छ मच्छीको बजार चाहिँ यही हो होइन। पुराना पुराना घरहरू जस्तो देखिन्छ साइड साइडमा नि होइन, नयाँ घरहरू पनि छ यता माथितिर। यहाँ चाहिँ प्युठानको मच्छी आइछ गाइस, त्यो मच्छी हो। यहाँ चाहिँ बाटोमा यति घरहरू छ, यहाँ चाहिँ पछाडि अलि पछाडितिर पनि छ बजारहरू होइन। अलिक देख्न सक्नुहुन्छ गाइस, यहाँ तल चाहिँ झिमरुक नदी बगिरहेको छ होइन। हामी चाहिँ त्यही झिमरुक नदीको कोखा कोखा कोखै कोखा हुँदै जाने हो हामी। बागदोला नपुग्ने सम्म चाहिँ हामी जाने बागदोला हो होइन, बागदोलासम्म चाहिँ यो खोला हुँईसम्म चाहिँ गएको छ होइन। पुरा यही खोलाको किनारा किनारा जाने हो क्या हामी चाहिँ होइन।
तिर चाहिँ लगभग नयाँ नै भनौँ, म चाहिँ पहिलोचोटि नै भनौँ, अब पहिला पनि आएको थिएँ आउन त त्यति धेरै याद त छैन मलाई धेरै पहिले, त्यही भएर यस नयाँ ठाउँ एक्सप्लोर गर्न पाइएको छ आज चाहिँ। अघिल्लो भ्लगमा पनि भ्लग पनि यस्तै ढाकाबङ गएको थिएँ म चाहिँ होइन, त्यसमा चाहिँ यस्तै एकदमै राम्रो रेस्पोन्स आइरहेको थियो, आइरहेको छ होइन। एकदमै राम्रो आफूलाई केही सल्लाह सुझाव पनि दिनुभएको थियो होइन। अलि त्यस्तै सल्लाह सुझाव पनि दिँदै जानु होला भन्न चाहन्छु म चाहिँ होइन। देख्न सक्नुहुन्छ यो खोला चाहिँ एकदमै ठुलो छ। अहिले चाहिँ त्यति पानी छैन, भोलि पर्सि बर्खायामको समयमा चाहिँ एकदमै ठुलो हुन्छ गाइस यो खोला, पुरा वार पार भएर बग्छ यहाँ चाहिँ पुरै। यस्तै रेस्पोन्स दिँदै जानु होला भन्न चाहन्छु। अनि कमेन्टमा के लेख्नु भएको थियो भन्नु धेरैजनाले चाहिँ भिडियो त राम्रो, भ्लग त राम्रो छ तर क्यामेरा चाहिँ अलिक बढी हल्लियो भन्ने कुरो आएको थियो होइन। अब क्यामेरा त के गर्नु, अब गोप्रो भए पो, अब मोबाइलबाट बनाएको भिडियो त्यस्तै त हो, त्यतिभन्दा यहाँभन्दा बढी के नै एक्सपेक्ट गर्न सकिन्छ र होइन। कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन सबैजनालाई। राम्रो क्यामेरा छैन नि त, त्यस कारणले गर्दाखेरि नै हो। यो अफरोडमा हिँड्दाखेरि चाहिँ अलिक बढी क्यामेरा सेक हुन्छ, क्यामेरा हल्लिन्छ कि, त्यही भएर थरथर थरथर गरेर जस्तो आउँछ कि भिडियो चाहिँ। यो गाडी चाहिँ अलिक बढी धुलो उडाए जस्तो लाग्यो मलाई चाहिँ। अब यो गाडीलाई ओभरटेक गर्नुपर्ने जस्तो लागिसक्यो मलाई चाहिँ अहिले आएर होइन। कति गएर ठाउँ छोडिदिई पो हाल्नुहुन्छ कि दाजुले होइन। Thank you thank you भन्नु ठाउँ छोडिदिनु भयो होइन। पुलिस छ एकछिन बा एकछिन एकछिन। यहाँ चाहिँ बाबाले चाहिँ धुलो मार्नको लागि पानी छम्किँदै हुनुहुँदो रहेछ होइन है, आफ्नो घरको अगाडि होइन। धुलो हुन्छ भन्छ होला नि त होइन, घर बाटोको छेउमा घर भयो भने त्यही बेफाइदा हो गाइस होइन। अब गाडी हिँडिरहेको छ नि त, धुलो हुन्छ, धुलो भइसकेपछि घरहरू होइन बिरामी भइन्छ नि त, घर नजिक भइसकेपछि त घरहरू पनि फोहोर हुने भयो। त्यस कारणले गर्दाखेरि बाटोमा चाहिँ पानी छम्किँदै हुनुहुन्छ। यहाँ चाहिँ बाटो बन्द रहेछ गाइस होइन। यहाँ चाहिँ बाटो खन्दै रहेछ यता र अगाडि र पछाडि। अनि हामी चाहिँ यहीँ जाममा बसिरहेछौँ होइन। गाडीहरू थुप्रो छ, पछाडि पनि छन् अगाडि पनि छ होइन। ल गाइस हामी चाहिँ अहिले बागदोला आइपुग्न लागिसक्यो होइन। बागदोलाको बजार चाहिँ देख्न सक्नुहुन्छ, पारिति हिँड्ने छ होइन। मेन बजार चाहिँ अहिले पर छ। हामी चाहिँ अहिले बागदोला आइपुग्न लागिसक्यौँ। अहिले चाहिँ बिहान स्कुल टाइम हो नि त, स्कुल जान यहाँ भाइ बहिनीहरू स्कुल जाँदैछन् होइन, स्कुलको टाइम छ नि त, त्यही भएर यही नै हो होइन। बागदोलाको भ्यू देख्न सक्नुहुन्छ। हामी चाहिँ लगभग आइपुगिसक्यो है त बागदोला। ल गाइस देख्न सक्नुहुन्छ पारि बागदोला चाहिँ यही नै हो गाइस, देख्न सक्नुहुन्छ। यी तल चाहिँ मस्त झिमरुक नदी बगिरहेको, झिमरुक नदी बगिरहेको छ तल चाहिँ होइन, देख्न सक्नुहुन्छ अगाडि। यहाँदेखि हामी चाहिँ बागदोला जाने राइट साइडमा होइन। अनि यहाँदेखि यता माथि, यतादेखि माथि चाहिँ खलङ्गा जाने हो होइन, खलङ्गा जाने बाटो हो यो चाहिँ, खलङ्गा जान्छ यो बाटो चाहिँ। ल अहिले चाहिँ हामी बागदोलाको पुलमा छौँ होइन, देख्न सक्नुहुन्छ सट्ट यता माथितिर त आएको हिउँदो बगिरहेको खोला चाहिँ सर। हामी चाहिँ अहिले बागदोलाको बजारमा छौँ। कहाँनिर छ त पसल? यहीँदेखि हो। ल गाइस यही नै हो बागदोलाको बजार होइन। सट्ट भाइ हेरेर हिँड।
हाम्रो काम चाहिँ यहीँसम्म हो होइन, यही हो। सामान किन्न सकिसक्यो, हाम्रो काम चाहिँ भइसक्यो। अब चाहिँ चाँडै फर्किनु पर्ने हुन्छ नि त। हामी चाँडै फर्केन भने फेरि अहिले त्यहाँ अघिको ठाउँमा जाम हुन्छ। अब चाहिँ यहाँ पेट्रोल पम्प चाहिँ धेरै पर छ क्या यहाँ, त्यही भएर पेट्रोल राख्न चाहिँ यता पर जानुपर्ने हुन्छ हामी चाहिँ। पेट्रोल नै रहेनछ क्या यहाँ चाहिँ, पेट्रोल राख्न आएको झन् यहाँ चाहिँ पेट्रोल रहेनछ गाइस। अब चाहिँ यहाँदेखि अगाडि जान्छौँ हामी चाहिँ पेट्रोल राख्नको लागि। यहाँदेखि यता अगाडि 1 किलोमिटर छ पेट्रोल पम्प भन्ने कुरो भयो, हेरौँ। यहाँदेखि अगाडि चाहिँ कहाँनिर छ पेट्रोल पम्प भन्ने कुरा हुन्छ। अब कहाँनिर छ हेरौँ, जाऊँ न त नि अगाडि। ल गाइस, हामी चाहिँ फाइनल्ली पेट्रोल राखिसक्यौँ। अब चाहिँ हामी यहाँदेखि फर्किन्छौँ डाइरेक्ट। अब पर गएर एकछिन खाजासाजा खाएर फर्किनु पर्ला जस्तो छ, भोक लागिरहेछ।
गाइज अहिले चाहिँ हामी फर्किसकेका छौँ यहाँदेखि, कामसाम गरायो अनि फर्किसकेका छौँ हामी चाहिँ अहिले ट्याक्कै वालीतिर वारीपट्टि आइपुगिसक्यौँ। अझै हामी चाहिँ धेरै बेर भुलेनौँ गाइज, किन भन्दाखेरि यहाँ अगाडि बाटो बन्द हुनेवाला छ नि त, 11 बजीदेखि 4 बजीसम्म बन्द हुने रहेछ। अनि अहिले चाहिँ 10 बज्न लागिसक्यो। यही हो, देख्न सक्नुहुन्छ ओभरअल भ्यू चाहिँ यस्तै छ यहाँ, एकदम दामी छ होइन। झिमरुक नदीको किनार किनारमा बसेको बागजोला बजारमा पनि आज आइयो गाइज। फाइनल्ली गाइज हामी चाहिँ अहिले गाउँमा आइपुग्न लागिसक्यौँ होइन। बाटोमा चाहिँ मैले धेरै भिडियो लामो हुन्छ भनेर भिडियो बनाएन होइन। हामी चाहिँ यो गाउँको यहाँ तलपट्टि आइपुगिसक्यौँ होइन, गाउँमा आइपुग्न लागिसक्यौँ। यहाँदेखि चाहिँ मेरो गाउँ स्टार्ट हुन्छ गाइज होइन। यहाँदेखि चाहिँ मेरो गाउँ स्टार्ट भयो, देख्न सक्नुहुन्छ। सर र साइड साइडमा बारीहरू छ, बिचमा बाटो छ होइन। अनि बाटोमा हामीले चाहिँ त्यो सिमलको फुल पनि लिएको थियौँ, मैले यहाँ अगाडि राखेर लिएको छु सिमलको फुल। देख्न सक्नुहुन्छ गाइज, मेरो गाउँ नै यही नै हो होइन। कुनै दिन मैले पुरा मेरो गाउँको टुर गराउँछु तपाईँहरूलाई चाहिँ होइन। सर्रै चट्ट देख्न सक्नुहुन्छ। सर ओभरअल भ्यू चाहिँ यहाँदेखि खासै राम्रो देखिँदैन। अनि माथि यहाँ माथि डाँडामा गएर देखाउँछु म। यहाँ माथि डाँडामा हाम्रो घर चाहिँ अलि माथि पर्छ। ल फाइनली गाइज म चाहिँ अहिले घर आइपुगेँ होइन। घर आइपुग्न लागिसकेँ म चाहिँ अहिले। आजको भिडियो चाहिँ यहीँ नै इन्ड गर्न चाहन्छु म। कस्तो लाग्यो होइन कमेन्टमा भन्न नबिर्सनु होला। फेरि पनि अर्को भ्लगमा भेटौँ होला है त गाइज। ल।